भक्तपुरमा यो गुनी पुनी सापारू र कृष्णाष्टमीको समयमा काठमाडौँ उपत्यकाका अन्य सहरहरूभन्दा भिन्न खालबाट घेन्ताङ घिसी हुन्छ। परम्परागत तथा आधुनिक विधाका विभिन्न सांस्कृतिक प्रस्तुतिहरू दिउँसो र बेलुका रातिसम्म पनि प्रस्तुत हुन्छ। ती सांस्कृतिक प्रस्तुतिहरूलाई जगेर्ना गर्ने, सम्वर्धन गर्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले हरेक वर्ष यो अवधिमा प्रस्तुत हुने सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी उहाँहरूलाई उत्साहित गर्ने ढङ्गबाट पुरस्कारको व्यवस्था गरेको छ। यो आधारमा गएको वर्ष पनि हामीले यो समयावधिमा प्रस्तुत हुने, विशेष गरी सापारुको दिन प्रस्तुत गरिने घेन्ताङ घिसीहरू र माकप्याखंको हामी मूल्याङ्कन गर्छौँ। 4 ठाउँमा बसेर मूल्याङ्कन गर्थ्यौँ र त्यसबाट उत्कृष्ट रहेका पहिलो, दोस्रो, तेस्रो र सान्त्वना रहेका टिमहरूलाई हामी पुरस्कार दिन्छौँ। त्यस्तै गरी सापारुको पर्सिपल्टबाट द्वितीयबाट कृष्णाष्टमीसम्म जुन बेलुकातिर निरन्तर रूपमा सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्, भैलो प्याखं, लाखे प्याखं, देवी प्याखं, कवान्चा प्याखं, जङ्गली प्याखं, भालु प्याखं, ङा प्याखं, सिंह प्याखं लगायतका गाइचा प्याखं, यस्तो लगायतका थुप्रै सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्। गत वर्षसम्म हामीले दत्तात्रेयमा र नासामानामा अलग अलग मूल्याङ्कन गरेर त्यसको मूल्याङ्कनबाट प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएकाहरूलाई हामी पुरस्कृत गर्ने गरेका छौँ र यो वर्ष पनि यसलाई निरन्तरता दिने हिसाबबाट अहिलेसम्मको हाम्रो तयारी राम्रै भइरहेको छ। अहिले मेरो संयोजकत्वमा एउटा व्यवस्थापन समिति 7 सदस्यीय बनेको छ भने 17 जनाको एउटा मूल्याङ्कन टोली बनाएका छौँ र यो बिचमा हामीले गाई जात्राको समयमा प्रस्तुत हुने सांस्कृतिक विधाका गुरुहरू, नाइकेहरूको भेला पनि गरिसकेका छौँ। गाई जात्रालाई मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न टोल टोलका टिम, क्लबहरूको मिटिङ पनि बसेका छौँ। त्यस्तै गरी सुरक्षाका हिसाबले पनि प्रहरी र ट्राफिक प्रहरीसँग पनि बैठक बसिसकेका छौँ। यो विषयमा हामीले टोल टोलका सांस्कृतिक गुरुहरूसँग, विभिन्न समूहहरूसँग छलफल गरेका छौँ। उहाँहरूको आग्रह भनेको सांस्कृतिक प्रस्तुतिहरू सिकाउने क्रममा ठाउँको अभाव, ड्रेसको अभाव अनि प्रशिक्षकहरू उमेर धेरै पुगेको कारणले गाह्रो भएको, नयाँ प्रशिक्षार्थीहरू कलेजमा पढाइ गर्नुपर्ने, काम गर्नुपर्ने भएकोले अलिक गाह्रो भएको भन्ने उहाँहरूको गुनासो रह्यो र त्यो विषयमा हामीले निकै लामो समयसम्म छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू निष्कर्ष निकाल्दा उहाँहरूसँगकै सल्लाहमा गाई जात्राको समयमा प्रस्तुत हुने जति पनि प्याखंहरू छन्, गीतहरू छन्, सांस्कृतिक प्रस्तुतिहरू छन्, तिनीहरूलाई उत्कृष्टताको आधारमा पनि पुरस्कृत गर्ने अनि कुनै कुनै नगरभरि नै एउटा मात्र निस्किन्छ त्यस्ता प्याखंहरू, त्यसलाई सहभागिताकै हिसाबबाट पनि हामीले पुरस्कृत गर्ने बन्दोबस्त गर्दा हुन्छ कि हुन्न भन्ने बारेमा छलफल गर्दा उहाँहरू सकारात्मक देखिनुभयो र त्यो आधारमा हामीले टोल टोलमा रहेका सांस्कृतिक गुरुहरूलाई त्यसो भए तपाईँहरू तयारी गर्दै गर्नुहोस्, तयारी गरिसकेपछि गाई जात्राको समयावधिमा यहाँहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसकै मूल्याङ्कनका आधारमा यहाँहरूलाई हामी पुरस्कृत गर्छौँ। बरु नगद पुरस्कार अझै बढाउनुपर्छ अथवा अरू वाद्य सामग्री अथवा सांस्कृतिक सामग्री चाहिन्छ भने त्यो पनि भन्नुहोला भनेर हामीले भनेका छौँ र उहाँहरूको माग अनुसार नै हामीले पुरस्कारको बन्दोबस्त गरेका हौँ। र यहाँलाई जानकारी गराउँ, यो वर्ष धेरै वर्षदेखि प्रदर्शन हुन नसकेको, विभिन्न कारणले प्रदर्शन हुन नसकेको गरुड प्याखं, सिंह प्याखं, नगरपालिकाकै विशेष आग्रहमा ङा प्याखं, भालु प्याखं यो वर्ष निस्कने तयारी गरिरहेको छ। अहिले सूचनाहरू प्रकाशित गरेका छौँ, जस्तो देवी प्याखं, भैलो प्याखंमा प्रथम हुनेलाई 35,000, द्वितीय हुनेलाई 30,000, तृतीय हुनेलाई 25,000, सान्त्वना अथवा सहभागी मात्र भयो भने पनि त्यो टोलीलाई 15,000को दरले पुरस्कृत गर्नेछौँ। माका प्याखं, गैँचा प्याखं, लुसी प्याखं, फाकन्दली प्याखं, हुला प्याखंलाई प्रथमलाई 21,000, द्वितीयलाई 15,000, तृतीयलाई 11,000, सान्त्वना या सहभागी मात्र भए पनि हामी 7,000 दिन्छौँ। त्यस्तै गरी नागाचा प्याखं, लाखे प्याखं, नटुवाचा प्याखं, कलाली प्याखं, भालु प्याखं, जङ्गली प्याखं प्रथम हुनेलाई 15,000, द्वितीय हुनेलाई 12,000, तृतीय हुनेलाई 8,000, सान्त्वनालाई 5,000, नाटक, गीति नाटक अनि त्यसपछि ख्याललाई प्रथम हुनेलाई 20,000, द्वितीय हुनेलाई 15,000, तृतीय हुनेलाई 11,000, सान्त्वनालाई 9,000। त्यस्तै गरी खिचा प्याखं, ख्या प्याखं, कवान्चा प्याखंलाई प्रथम हुने 11,000, द्वितीय हुने 9,000, तृतीय हुने 7,000 र सान्त्वनालाई 4,000 को दरले पुरस्कृत गर्नेछौँ। र यी प्याखौँहरूमा यदि यो अवधिभर नै एउटा मात्र निस्कियो भने, जस्तो भालु प्याखौँ एउटा मात्र निस्कियो, ख्या प्याखौँ एउटा मात्र निस्कियो या गरुड प्याखौँ एउटा मात्र निस्कियो भने तिनीहरूलाई हामी द्वितीय पुरस्कार बराबरको विशेष पुरस्कार पनि दिनेछौँ। त्यस्तै गरी घेन्ताङ घिसिङ जुन सापारुको दिन घेन्ताङ घिसिङ निस्किन्छ, गत वर्ष 51वटा समूहको घेन्ताङ घिसिङ आएको थियो। ती घेन्ताङ घिसिङ मध्ये प्रथम हुनेलाई 20,000, द्वितीय हुनेलाई 15,000, तृतीय हुनेलाई 10,000 र सान्त्वना हुने दुईटा टोलीलाई 8-8 हजारको दरले हामी पुरस्कृत गर्नेछौँ। लाउरे प्याखौँ, झ्याउरे प्याखौँलाई पनि प्रथम हुनेलाई 10,000, द्वितीय हुनेलाई 8,000, तृतीय हुनेलाई 6,000 अनि हनुमान प्याखौँ, मेखा प्याखौँ, गरुड प्याखौँ, किजापूजा प्याखौँ, कपा फेनेको प्याखौँ, सला प्याखौँ, ङा प्याखौँ, झ्याझ्या प्याखौँ यिनीहरूमा प्रथम हुनेलाई 11,000, द्वितीय हुनेलाई 9,000। र यस सँगसँगै यो सांस्कृतिक विधाहरूमा उत्कृष्ट हुने कलाकारहरूलाई पनि हामी पुरस्कृत गर्ने गरेका छौँ। जस्तो घेन्ताङ घिसिङमा होस् या आधुनिक विधाको सांस्कृतिक प्रस्तुतिमा होस् या परम्परागत विधाको सांस्कृतिक प्रस्तुतिमा होस्, उत्कृष्ट महिला कलाकार, उत्कृष्ट पुरुष कलाकार, उत्कृष्ट बाल कलाकारलाई जनै 2-2 हजारको दरले पुरस्कृत गर्नेछौँ। र नाटक, गीति नाटक ख्यालको हकमा निर्देशक, उत्कृष्ट निर्देशकलाई पनि हामी पुरस्कृत गर्ने गरी यो निर्णय गरेका छौँ र सर्वसाधारणको सूचनाको लागि हामीले जानकारी पनि बाहिर निकालिसकेका छौँ। हाम्रो भक्तपुरको एउटा परिचय भनेको नै यहाँका सांस्कृतिक विधाहरू हुन्। यहाँको कला संस्कृति हाम्रो परिचय भएको कारणले गर्दाखेरि घेन्ताङ घिसिङ अथवा सापारुको समय र त्यसपछि द्वितीयादेखि कृष्णाष्टमीसम्म भक्तपुर नगरमा खुल्ला रूपमा प्रस्तुत हुने जति पनि सांस्कृतिक विधाहरू छन् तिनलाई प्रमोट गर्ने हिसाबबाट हामीले यहाँका सबै टिम, क्लब, स्थानीय जनसमुदाय र सांस्कृतिक अग्रजहरूसँग सरसल्लाह गरेर हामीले अधिकतम बजेट विनियोजन गरेका छौँ। किनभने उहाँहरूलाई जति प्रमोट गर्न सक्छौँ हाम्रो परिचय संसार सामु त्यति नै देखाउन सक्छौँ भन्ने हिसाबबाट हो। र पुरस्कारकै हिसाबले पनि यो पुरस्कार 4 लाखभन्दा कम छैन। र त्यति मात्र होइन, यहाँलाई म अर्को एउटा जानकारी गराउँछु। भक्तपुरमा आउने बाह्य तथा आन्तरिक पर्यटकहरूलाई अब उहाँहरू त बेलुका राति रातिसम्म पनि हेर्न सक्नुहुन्न। केही केही त पर्यटकहरू अहिले सन्ध्याकालीन पर्यटक पनि क्रमशः विस्तार भइरहेको छ। दिउँसो आउने पर्यटकहरूलाई पनि यो समयावधिमा हाम्रा सांस्कृतिक प्रस्तुतिहरू देखाउने गरी गत वर्षबाट भक्तपुरको लाको क्षेत्रमा दरबार स्क्वायरमा हामीले 2 बजेदेखि 4 बजेसम्म गत वर्ष गरेका थियौँ भने यो वर्ष 3 बजेदेखि 5 बजेसम्म 2 घन्टा पर्यटकहरूका निम्ति भनेर केन्द्रित गरेर हामीले सांस्कृतिक प्रस्तुति देखाउँदैछौँ। जस्तो भाद्र 1 गते हामी भाद्र 1 गतेदेखि 6 गतेसम्म देखाउँदैछौँ। भाद्र 1 गते भैलो प्याखौँ शेरसिंहसहित, कवान्चा प्याखौँ, खिचा प्याखौँ, ख्या प्याखौँ, लाखे प्याखौँ, लुसी प्याखौँ, फाकन्दली प्याखौँ हामी भाद्र 1 गते 3 बजेदेखि 5 बजेसम्म देखाउँछौँ। त्यस्तै गरी भाद्र 2 गते देवी प्याखौँ, कवान्चा प्याखौँ, जङ्गली प्याखौँ, मेखा प्याखौँ, माक प्याखौँ, नागचा प्याखौँ र लाखे प्याखौँ देखाउँछौँ। भाद्र 3 गते देवी प्याखौँ, कवान्चा प्याखौँ, खिचा प्याखौँ, माक प्याखौँ, जङ्गली प्याखौँ देखाउँछौँ। भाद्र 4 गते भैलो प्याखौँ, लाखे प्याखौँ, खिचा प्याखौँ, कवान्चा प्याखौँ, ख्या प्याखौँ, जङ्गली प्याखौँ देखाउँछौँ। भाद्र 5 गते भैलो प्याखौँ, कवान्चा प्याखौँ, ख्या प्याखौँ, खिचा प्याखौँ, गरुड प्याखौँ, सिंह प्याखौँ, ङा प्याखौँ देखाउँछौँ। भाद्र 6 गते देवी प्याखौँ, जङ्गली प्याखौँ, माक प्याखौँ, हनुमान प्याखौँ, भालु प्याखौँ देखाउँछौँ। र यी जुन प्याखौँहरू मैले यहाँहरूलाई जानकारी गराएँ यो फरक फरक सांस्कृतिक समूहको हुनेछ। एउटा समूहले एक दिन मात्र देखाउनुहुनेछ, अर्को समूहले अर्को दिन देखाउनुहुनेछ र उहाँहरूले यो समयावधिमा यो जुन 6 दिनसम्म दरबार स्क्वायरमा उहाँहरूले प्रदर्शनी देखाउनुहुन्छ, यसको लागि अलग्ग उहाँहरूलाई व्यवस्था गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ। प्रदर्शनी गरे बापत उहाँहरूलाई हामी पैसा पनि दिने गर्दछौँ।
तपाईँको।